तपाई धेरै पटक न्युज र सोसल मिडियाहरूमा जिडिपी वर्ड अवश्य सुन्नुभएको होला। नेपालको जिडिपी घट्यो, बढ्यो, यस्ता थुप्रै न्युजहरू आइराखेको हुन्छ। आखिर यो जिडिपी भनेको के हो त? जिडिपी कसरी क्यालकुलेट गरिन्छ र यसको इम्पोर्टेन्स के छ त? यस्ता खालको क्वेसन तपाईहरूको दिमागमा जरुर आएको होला। सो आजको यो भिडियोमा जिडिपीको बारेमा सबै केही बुझौँ न त। So let's understand everything about GDP. जिडिपीलाई gross domestic product भनिन्छ। ग्रस डोमेस्टिक प्रोडक्ट यो तिनटै वर्डलाई एक एक गरी अब बुझौँ। ग्रस यानि कि टोटल, डोमेस्टिक यानि कि within the political boundary of Nepal, and last product यानि कि good and services which are produce in a year. मतलब यो भयो कि टोटल गुड्स एन्ड सर्भिसेस जुन एक वर्षभित्र प्रड्युस गरिएको छ नेपालमा। तपाई दुई तरिकाले मात्र पैसा कमाउन सक्नुहुन्छ। केही प्रड्युस गरेर, जस्तो कोही गाडी बनाउँछ, कोही बिस्कुट चाउचाउ बनाउँछ, र अर्को कुनै सर्भिस दिएर लाइक डक्टर, इन्जिनियर, एकाउन्टेन्ट अथवा कुनै कम्पनीमा काम गरेर। यो सबै गुड्स र सर्भिसेसको भ्यालु, भ्यालु मिन्स सपोज तपाईँको कपाल काट्ने पसल छ र तपाईँ कपाल काट्नुभयो 100 रुपियाँमा, then its value is 100 rupees. एउटा कन्ट्रीको यो सबै गुड्स एन्ड सर्भिसेसको एक वर्षको टोटल भ्यालुलाई जिडिपी भनिन्छ। यदि युएसएबाट कुनै कम्पनी नेपालमा केही म्यानुफ्याक्चर गर्न आयो भने त्यो नेपालको जिडिपीमा काउन्ट हुन्छ, न कि युएसएको जिडिपीमा। यसलाई एउटा इक्जाम्पलको थ्रु बुझौँ। सपोज एउटा मल छ, त्यसमा केही पसलहरू छ, कपडा बेच्छ कोही, कोही मोबाइल बेच्छ, कोही कपाल काट्छ, हरेक फ्लोरमा केही न केही सेल भइराखेको छ। यदि तपाईँ त्यो सबै बेचेको सामानहरूको भ्यालु एक सालसम्म नोट गर्नुहुन्छ र लास्टमा सबै भ्यालुलाई जोड्नुहुन्छ भने त्यो भ्यालु त्यो मलको जिडिपी हुन्छ। यसरी नै कुनै पनि देशको जिडिपी क्यालकुलेट गरिन्छ। ल त जिडिपी त बुझिसक्नुभयो, तर किन जिडिपी क्यालकुलेट गरिन्छ त? यति इफोर्ट लगाएर क्यालकुलेट किन गर्ने त? यदि जिडिपी हरेक साल बढ्दैछ भने उसको मतलब कन्ट्रीमा प्रोडक्सन धेरै हुँदैछ र नेसनको इकोनोमिक एकदमै राम्रो छ। तर यदि जिडिपी हरेक साल डाउन हुँदैछ भने त्यसको मतलब यो भयो कि कन्ट्रीमा प्रोडक्सन कम हुँदैछ। When the production is low, then selling is also low. मतलब बिजनेसहरू पैसा कमाउन सकिरहेको छैनन्, बिजनेस थोरै पैसा कमाइरहेको छन्, मतलब यो भयो कि मान्छेहरूको पर्चेजिङ पावर घटेको छ, यानि कि नेसन तल झरिरहेछ। सो बेसिकली कन्ट्रीको जिडिपी हेरेर त्यो कन्ट्रीको इकोनोमिक हेल्थ कस्तो छ आइडेन्टिफाई गर्न सक्नुहुन्छ र यसकै आधारमा गभर्मेन्टहरू पनि आफ्नो पोलिसीहरू बनाउने गर्छन्। जब जिडिपीको डाटा रिलिज हुन्छ तब हामी डाटा हेरेर सर्ट कमिङहरू आइडेन्टिफाई गर्न सक्छौँ र यसलाई इम्प्रुभ गर्न सक्छौँ। तर विदाउट नोइङ जिडिपी डाटा हामी नेसनलाई इम्प्रुभ गर्नै सक्दैनौँ। युएसएको जिडिपी नम्बर 1मा छ all over the world with around 27.78 trillion US dollar र सेकेन्डमा छ चाइना जसको जिडिपी एराउन्ड 18.5 ट्रिलियन डलर छ। र त्यस्तै हाम्रो देशको जिडिपी एराउन्ड 14.51 बिलियन युएस डलर पुग्न सक्छ 2024 इन्डसम्म। र हाम्रो देश नेपालको जिडिपीलाई वर्ल्ड वाइड हेर्ने हो भने 101 नम्बरमा छ। अब तपाईँ सोच्नुहुन्छ कि यो सब त ठिक छ, तर कसरी क्यालकुलेट गरिन्छ त जिडिपीलाई? कुनै कम्पनी छ जो ब्याट्री अरू देशबाट किन्दैछ, चिप कुनै अरू देशबाट किन्दैछ, तर मोबाइल बनाएर सेल गर्दैछ भने जब त्यो कम्पनी अरू देशबाट ब्याट्री किन्छ तब त्यो जिडिपीमा एड हुन्छ कि नै? यदि त्यो ब्याट्री जिडिपीमा एड हुन्छ भने जब कम्पनी मोबाइल सेल गर्छ तब त्यो मोबाइल जिडिपीमा एड हुन्छ कि नै? यदि दुवै प्राइस एड भयो भने त त्यो ब्याट्रीको प्राइस जिडिपीमा त दुईचोटि एड हुन्छ। सो यसरी जिडिपी क्यालकुलेट गर्दा यो त इन्करेक्ट डाटा दिन्छ। यस्ता क्वेसन तपाईँहरूको नि मनमा आइराखेको होला। सो अब यो सबै प्रोसेसलाई हामी एउटा इक्जाम्पलले बुझौँ। सपोज मलाई अमलेट खानु छ र म अन्डा मार्केटबाट किनेँ, then यो अन्डाको प्राइस जिडिपीमा एड हुन्छ। तर यदि कुनै बेकरीले अन्डा मार्केटबाट किन्यो किनकि उसलाई केक बनाउनु छ र सेल गर्नु छ, तब त्यो अन्डाको प्राइस जिडिपीमा एड हुँदैन। जहिले पनि जिडिपीमा मात्र फाइनल प्रोडक्टको प्राइस एड हुन्छ। सो बेकरीको लागि cake is a final product, not eggs. Same यस्तै सबै प्रोडक्टको लागि हुन्छ। र यो सबै इन्फर्मेसनलाई रेकर्ड गर्छ सिएसओले कि कुन प्रोडक्टलाई बिजनेसम्यानले किनेको छ र कुन प्रोडक्टलाई कस्टमरले किनेको छ। यदि म कुनै प्रोडक्ट काठको बनाएर उसलाई आफ्नो घरमा राख्छु भने त्यो प्रोडक्टको प्राइस जिडिपीमा कहिल्यै एड हुँदैन, किनकि जब प्रोडक्ट सेल हुन्छ भने मात्र जिडिपीमा एड हुने गर्छ। जिडिपी मात्र दुईटा कन्डिसनमा बढ्ने गर्छ।
First, if there is more production of goods and services in a country र second, production of good and services grow भएको छैन तर गुड्स र सर्भिसेसको प्राइस मात्र बढेछ। फर्स्ट केसले गर्दा जिडिपी बढ्छ भने त्यसलाई रियल जिडिपी भनिन्छ र त्यस्तै जब मात्र गुड्स र सर्भिसेसको प्राइस बढेर जिडिपी ग्रो भयो भने उसलाई नोमिनल जिडिपी भनिन्छ। सो त्यसैले जब गभर्मेन्टले जिडिपीको डाटा पब्लिस गर्छ तब तपाईँले राम्रोसँग हेर्नुपर्छ कि यो रियल जिडिपी हो कि नोमिनल जिडिपी हो। जिडिपीको मेन पर्पज हुन्छ कि कन्ट्रीमा कति मात्रामा प्रोडक्सन भएको छ गुड र सर्भिसेसको, त्यो आइडेन्टिफाई गर्न। जब फ्याक्ट्रीमा प्रोडक्सन गरिन्छ त्यति बेला ट्याक्स इन्क्लुड हुँदैन र त्यो टाइमको प्राइसलाई फ्याक्टर प्राइस भनिन्छ र त्यस्तै ट्याक्स एड भएको प्राइसलाई मार्केट प्राइस भनिन्छ। 2015 सालदेखि पहिला फ्याक्टर प्राइसको आधारमा जिडिपी क्यालकुलेट गरिन्थ्यो, तर 2015 सालदेखि मात्र मार्केट प्राइसको आधारमा जिडिपी क्यालकुलेट गरिन्छ। एउटा घर छ जसमा चारजना फ्यामिली मेम्बरहरू छन् र त्यो घरको टोटल इन्कम 100 रुपियाँ छ र त्यस्तै एउटा अर्को घर छ र त्यसमा 20जना फ्यामिली मेम्बरहरू छन् र त्यो घरको 120 रुपियाँ टोटल इन्कम छ भने सेकेन्ड घरको टोटल इन्कम 120 छ, तापनि फर्स्ट घर राम्रोसँग चल्न सक्छ। सेम त्यस्तै इन्डिया र युकेको जिडिपी अलमोस्ट सेम छ, तर due to IMF and the World Bank पपुलेसनको अनुसार युकेलाई राम्रो मानिन्छ। युके र इन्डियाको जिडिपी सेम छ, तर जिडिपी पर क्यापिटा इन्कममा एकदमै धेरैको डिफ्रेन्स छ। युकेको पर क्यापिटा इन्कम एराउन्ड 51,000 छ र त्यहीँ इन्डियाको पर क्यापिटा इन्कम मात्र एराउन्ड 2,000 छ। सो त्यसैले युकेलाई राम्रो कन्सिडर गरिन्छ। जिडिपी क्यालकुलेट गर्ने धेरै फर्मुलाहरू छ, GDP by expenditure, by income, by production, तर तपाईँलाई यो सबैको जरुरी छैन किनकि जिडिपी क्यालकुलेट गर्नको लागि धेरै फाइनेन्सियल एक्सपर्टहरू छन्। तर जब गभर्मेन्टले जिडिपीको डाटा प्रेजेन्ट गर्छ तब तपाईँले त्यसमा धेरै कुराहरू माथि ध्यान दिनुपर्छ, like nominal GDP, real GDP, GDP at constant price र जिडिपी एट करेन्ट प्राइस। यो सबैमा राम्रोसँग ध्यान दिनुपर्छ। जिडिपी दुई तरिकाले क्यालकुलेट गरिन्छ, फर्स्ट एनुअली र सेकेन्ड क्वार्टरली। जसरी कुनै ब्याङ्कको फाइनेन्सियल रिपोर्टहरू पब्लिस गरिन्छ एउटा एनुअली, क्वार्टरली, त्यसरी जिडिपी पनि पब्लिस गरिन्छ एउटा एनुअली र क्वार्टरली। तपाईँहरू मार्केटमा जिडिपी रेट भनेर सुनिराख्नु भएको होला र अब त्यो जिडिपी रेट कसरी क्यालकुलेट गरिन्छ त हेरौँ। यदि विगत सालको थर्ड क्वार्टरमा जिडिपी 100 थियो र अहिलेको साल थर्ड क्वार्टरमा 120 छ भने जिडिपी रेट 5% हुन्छ र यसरी नै जिडिपी रेट क्यालकुलेट गरिन्छ कुनै पनि कन्ट्रीको। जिडिपीको बारेमा त अलमोस्ट सबै कुरा बुझिसक्नुभयो, तर जब गभर्मेन्टले जिडिपीको डाटा पब्लिस गर्छ त्यो जिडिपी डाटा गलत पनि हुनसक्छ, किनकि धेरै जस्तो गभर्मेन्टले जिडिपी आफूले बढाएर पब्लिस गर्ने गर्छन्। हामीलाई थाहा छ कि जब जिडिपी बढ्छ तब अनइम्प्लोइमेन्ट घट्छ र त्यस्तै जब जिडिपी घट्छ त्यतिखेर अनइम्प्लोइमेन्ट बढ्ने गर्छ। सो त्यसैले अनइम्प्लोइमेन्ट पर्सेन्ट रेट कम गर्नको लागि धेरै जस्तो गभर्मेन्टले गलत डाटा प्रेजेन्ट गर्छन्, किनकि जब पेपरमा अनइम्प्लोइमेन्ट पर्सेन्ट घट्छ तब गभर्मेन्टले मानिसहरू राम्रो भन्छन्, त्यसैको लागि यस्ता खेल खेलिन्छ गभर्मेन्टद्वारा। सो बेसिकली कुरा यो हो कि जिडिपीको केही लिमिटेसनहरू पनि छ र त्यसको एउटा मेन लिमिटेसन हो यो, धेरै जस्तो गभर्मेन्टहरूले गलत डाटा प्रेजेन्ट गर्छन् आफू राम्रो बन्नको लागि। ल त आजको भिडियोमा यति नै। I hope तपाईँहरू जिडिपीको बारेमा सबै कुरा राम्रोसँग बुझ्नु भएको होला। यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। Thank you.